मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर। ग्यारेन्टी गर। बढ्दो महँगी नियन्त्रण गर। खारेज गर। लुटेरा निगम मुर्दाबाद। लुटेरा निगम मुर्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर।
लागि गरिदिनको लागि हाम्रो प्रिय सङ्गठन अनेरा संयोग क्रान्तिकारी
हाम्रो शान्तिपूर्ण सङ्घर्षलाई व्यवस्था गरिएको हो त? के हामीले हाम्रो सङ्घर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा समेत आयल निगमबाट मूल्य घटाइयो?
सङ्घर्षमा छौँ। म फेरि पनि यो विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि अनेरा संयोग क्रान्तिकारी
हामी पटक पटक नेपाल सरकार र नेपाल आयल निगमले नेपाली जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा गरिरहेको मूल्यवृद्धिको विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ। र जब पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुन्छ, त्यसले खाद्यान्न, लत्ता कपडा, यातायात लगायत सबै क्षेत्रमा मूल्यवृद्धि हुन्छ। त्यसले जनताको जीवनमा असाध्यै अप्ठ्यारो स्थिति पैदा गर्छ र आज नेपाली जनताको जीवन असाध्यै कष्टकर बन्दै गइराखेको छ। आदरणीय जनसमुदायहरू, आज जनता सामान्य जीवन जिउन समेत नसक्ने स्थितिबाट जनता ग्रसित छन्। तर दलाल शासकहरू, यो अहिलेको दलाल, यो शासक, यो राष्ट्रघाती र जनघाती सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवा लगायत यी जनघाती र राष्ट्रघाती यी शासकहरू नेपाली जनताको समस्या समाधानको निम्ति होइन, यो मुलुकको विकास र समृद्धिको निम्ति होइन, यो मुलुकका युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति होइन, यहाँका युवा र युवतीहरूलाई विदेशमा बेच्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्ना ऐस आराम मोज मस्ती र आलिसनमा रमाउने, योभन्दा उनीहरूको कुनै पनि गतिविधि देखिँदैन। आदरणीय कमरेडहरू, मित्रहरू,
दिएको डिजेल र मोटरतेलको मूल्य वृद्धिको विरुद्धमा हामीले यो साङ्केतिक हिसाबले आज विरोध प्रदर्शन गर्न।